आमा दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए, मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हार सोल्टिने याद राख्सी। ह्यान्चा गरेँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। राम्री तरुनी भन्छन् कसो गरुनी, आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
आँखामा देखाएर।
तपाईँलाई बोलाउनु मन छ। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कोटी रमौला।
कति क्लास पढ्नुहुन्छ भन्नलाई चाहिँ के भन्नुपर्छ इङ्ग्लिसमा?
अर्को
ठिकै, अनि दिदीलाई फोन गरेर बोलाउने त, अनि म आउँछु राम्रोसँग पढिसकेपछि। हस्,
ल, अनि मेरो फोन छैन फेरि।
दाईहरूको फोन छ नि, दाईहरूले गरिदिइहाल्नुहुन्छ नि। हस्,
ल ल, तपाईँको नम्बर दिनु न नि।
नमस्ते अनि स्वागत छ यहाँलाई फिल्मी फन्डामा। म छु देविका अनि आज मसँग हुनुहुन्छ एकजना गेस्ट। पक्कै पनि यहाँले हाइलाइटमा हेरिसक्नुभयो होला आज मसँग को हुनुहुन्छ भनेर। मसँग हुनुहुन्छ विक्रम लाउती र उहाँलाई यहाँसम्म ल्याउनलाई हेल्प गर्नुहुने शिशिर बुढाथोकी, समीर सुवेदी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
धेरै धेरै धन्यवाद,
धन्यवाद,
धन्यवाद
नमस्कार।
नमस्कार।
भाइलाई चाहिँ स्पेसली स्वागत छ हाम्रो सोमा।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुर, अनि यहाँहरू सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
एकदम अहिलेसम्म
हजुर, भाइको हामीले भिडियो हिजो मात्रै हेऱ्यौँ, उहाँको ट्यालेन्ट हामीले देख्यौँ। हजुर, यहाँहरूले चाहिँ कसरी बाबुलाई भेटाउनु भयो अनि कसरी यहाँसम्म ल्याइदिनु भयो सुरुमै भनिदिनुहोस् न।
भाइ चाहिँ कस्तो भने सडकमा गाउने भाइ हो होइन, सडकमा गएर चाहिँ पैसा माग्ने भाइ हो। हाम्रो अशोक दर्जी हुनुहुन्थ्यो नि, ठ्याक्कै लगभग भाइको कथा त्यस्तै छ। भाइको चाहिँ हात पनि भाँचेको छ है, दाहिने हात भाँचेको छ भाइको है।
एकचोटि हात देखाइदिनुहोस् न।
तपाईँलाई देखाउन चाहन्छु, यो हात चाहिँ भाँचेको रहेछ सानोमा होइन। भाइ लगभग 5 वर्षको हुँदा नै भाँचिएको भन्ने कुरा सुनेको छ, उहाँको मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो। अनि भाइले चाहिँ गाइराख्नु भएको थियो सडकमा दमकमा है। अनि त्यतिखेर गाउँदाखेरि चाहिँ म पनि ठ्याक्कै त्यहाँ पुगेँ। पुग्दाखेरि भाइको आवाज अलिकति राम्रो लाग्यो होइन, स्वर राम्रो लाग्यो। अनि एउटा इन्टरभ्यू लिएको थिएँ मैले, अनि मेरो च्यानलमा हालेको थिएँ। त्यहाँ चाहिँ दर्शकहरूले भनौँ न जतिजना हुन्छ हेर्नु हुनेले सबैले राम्रो भन्नुभयो क्या। भाइलाई चाहिँ अब तपाईँहरूकै जरुरी छ, तपाईँहरूले चाहिँ अलिक राम्रो तरिकाले भाइलाई माथि पुर्याइदिनु होला होइन, अरू अरू मिडियामा लगेर भाइको यो प्रतिभालाई चाहिँ सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला भन्नुभयो है। त्यो पछि चाहिँ अनि हामी समीरजी, म अनि हाम्रो अरू दुईजना साथीहरू हुनुहुन्छ, सन्देशजी र खगेन्द्रजी होइन। त्यति भएर चाहिँ उहाँको काकाको घरमा बस्नुहुँदो रहेछ दमकमा। अनि काकाकोमा गइयो, काकाकोमा गएपछि काकाले बताउनु भयो उहाँको बारेमा सबै कुरा। उहाँको फ्यामिली चाहिँ पाँचथरको मौवामा हुनुहुँदो रहेछ क्या। अनि मौवामा अनि एकदम विकट ठाउँमा हुनुहुँदो रहेछ, अनि गरिबी पनि त्यस्तै होइन, अलि पुवर फ्यामिली हुनुहुँदो रहेछ। अनि काकालाई सबै सोधेर हामी मौवा नै जाउँ न त भन्ने खालको सल्लाह गरियो। अनि मौवा गयौँ हामी। अनि मौवा जाँदाखेरि भाइको घर लगभग हामी यहाँ 2 बजीतिर हिँडेको थियौँ होला दिउँसो, बेलुका 11-12 बजीतिर मात्र पुगेका थियौँ। अनि उहाँ पुग्दाखेरि एकदमै गाह्रो अवस्था थियो क्या त्यहाँनिर, भनौँ विकट ठाउँ।
यहाँ चाहिँ बिचमा
जाँदाखेरि बाटोमा पनि लगभग 10-15 चोटि लडेर मात्र पुग्यो होला बाइकमा है। जम्मा 4जना गएको थियौँ, त्यस्तो अवस्था थियो। अनि भाइको घरको अवस्था त झन् त्यस्तै दर्दनाक छ होइन, बाँसको टाटी मात्र लागेको छ, बिचरा त्यस्तोमा बस्नु भएको छ। अनि सानो बाछो छ, त्यो पनि अध्यामा पाल्नु भएको छ भाइकोमा। अनि भनौँ न चर्पी समेत पनि भाइको घरमा देखिएन क्या। अनि साह्रै दुःख पनि लाग्यो आफूलाई पनि। अनि सबै गाउँलेहरूले बेला भएर भन्नुभयो, भाइको बारेमा बताउनु भयो, सानो हुँदैदेखि यसरी नै गएको, यो हात भाँचेदेखि भन्नुभयो सबैले। अनि उहाँहरूले चाहिँ अब तपाईँहरूले केही गरिदिनु सक्नुहुन्छ अनि गरिदिनु मिडिया थ्रुबाट भन्ने मान्छे भनौँ न अशिक्षित पनि धेरै मान्छे हुनुहुँदो रहेछ त्यहाँ। भाइको फ्यामिली त झन् सबैजना होइन, भाइको फेरि परिवार पनि अलि धेरै, 8जनाको परिवार देखियो होइन। अनि खाना लाउन पनि साह्रै दुःख रहेछ, बिहान के खाने बेलुका के खाने त्यस्तो अवस्था भयो। अनि अब तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने गरिदिनु भन्नुभयो र हामीले अब यसो सोच्यौँ अब काठमाडौँ लगेर चाहिँ भाइलाई होइन अन्य धेरै मिडियाहरूको सपोर्ट पाइयो भने भाइको यो प्रतिभा त सबै सामु पुग्छ होइन, र कोही सहयोगी व्यक्तिहरू हुनुहुन्छ भने नि भाइलाई आर्थिक रूपमा नि सहयोग गर्न सक्नुहुन्छ होला जस्तो लागेर हामी काठमाडौँ लगभग अस्तिको दिन आएको।
हजुर, यहाँहरूले जब उहाँको घर जानुभयो उहाँको प्यारेन्ट्सहरूले चाहिँ कस्तो प्रतिक्रिया, अब काठमाडौँ लान्छु भन्दा के भन्नुभयो त?
यस्तो प्यारेन्ट्सहरू त एकदमै अशिक्षित हुनुहुन्छ होइन भाइको होइन, उता उहाँ पाहाडको चाहिँ होइन। यहाँ अङ्कल चाहिँ अलिकति बाठे हुनुहुन्छ, यहाँ जहाँ उहाँको बडाउको छोरासँग बस्नु भएको छ, उहाँले चाहिँ पढ्न भनेर ल्याउनु भएको उता पाहाडमा पढाउन नसकेर भाइलाई होइन, आर्थिक अवस्थाले गर्दाखेरि पढाउन नसकेर यहाँ ल्याउनु भएको। तर भाइ चाहिँ पढ्न जानु नै भएन क्या, यहाँ ल्याएपछि भागिहाल्ने भाइ।
अब किनभने अङ्कल पनि अलिकति सामान्य परिवारकै हुनुहुन्छ होइन, उहाँ अटो रिक्सा चलाउनुहुन्छ। अटो रिक्सा चलाउन जाने भाइ चाहिँ पढ्न पठाउँदा अब भाग्ने, त्यता त्यतै भाग्ने, 10-15 दिन हराउने, सडकमै सुत्ने सडकमै गाउने क्या दमकमा, त्यस्तो अवस्था रहेछ। अनि प्यारेन्ट्सहरूले त अब लान्छौँ यसो यसो गर्दा भन्दा अब तपाईँहरूलाई नै जिम्मा दिएको छ, तपाईँहरूले गरिदिनु भाइको भविष्य, अब हामी त यस्तै छौँ अशिक्षित छौँ भन्नुभयो होइन। अनि हामीले चाहिँ अब हामीले गर्न सक्ने हेल्प गरिरहेछौँ।
हजुर, भनेपछि सफल पनि भइरहनु भएको छ, धेरैजनाले चिनिरहनु भएको छ भाइलाई। भनेपछि बाबुकै कुरा गरौँ, फर्स्टमा एउटा गीत गाएर सुरु गरिदिउँ न दास बाबुको भोइसबाट।
ल। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। हे भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ, हर पलमा उनकै पलमा, हर पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो बाटो जन्मिँदा नै, यस्तो बाटो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो।
कति मिठोसँग गाउनुभयो। अनि यहाँले गीत गाउनु चाहिँ कसरी सिक्नुभयो, कहाँ सुन्नुहुन्थ्यो गीतहरू?
रेडियोमा सुनेर।
भनेपछि रेडियोमा सुनेर अरूले गाउनुभएको सिक्नुभयो होइन त? यहाँहरूलाई दुईजना दाइले यहाँसम्म ल्याउनु भएको छ, यहाँलाई चाहिँ दुईजना दाइमध्ये को चाहिँ धेरै मनपर्छ?
दुईजनाले।
होइन, एकजना भन्नु न, एकजना फेभरेट को चाहिँ धेरै मनपर्छ? दाइको नाम भन्नु पर्दैन त, किन धेरै मन परेको?
समीर दाइ। हजुर, माया गर्नुहुन्छ के?
दाइले चाहिँ गर्नुहुन्न, शिशिर दाइले चाहिँ माया गर्नुहुन्न?
गर्नुहुन्छ।
भनेपछि धेरै चाहिँ दाइ नै मनपर्छ। अनि यहाँ स्कुल जानुहुन्छ कि हुँदैन?
जान्छु।
कति क्लासमा पढ्नुहुन्छ?
एक क्लासमा।
स्कुलबाट भाग्नुहुन्थ्यो भन्नुभएको, किन पढ्न अल्छी लागेर भाग्नु भएको?
पैसाको खाँचो भएर कुद्थेँ नि।
पैसाको खाँचो हो, पैसा कमाउनलाई नपढी भाग्नु भएको?
होइन, खास उसलाई कस्तो भने यो हातको उपचार गर्ने साह्रै ठुलो सपना होइन, भनौँ न उस अङ्कलहरूसँग उता गाउँतिर अरूसँग कुरा गर्दा पनि यो हातको उपचार भएन भने अब मेरो हात त बाङ्गो छ, पछि गएर म केही गर्न सक्दिनँ होला, विदेश पनि जान पाउँदिनँ होला भन्ने एकदम गुनासो रहेछ क्या उहाँको। अनि त्यो भएर अब सानैदेखि 5 वर्षको हुँदादेखि पहाड पाँचथर भनेको एकदमै विकट ठाउँ होइन, जहाँ बिजुली बत्ती छैन, खानेपानी पनि छैन होइन, घन्टौँ लाइन बसेर चाहिँ पानीको पनि अब अभाव होइन, एकदमै गाह्रो अवस्था रहेछ। अनि त्यो भएर एकदम त्यो अवस्था नै एकदमै नाजुक भएर चाहिँ अब घरको अवस्था पनि के खाउँ के लाउँ भन्ने नै घरमा अन्नको नै नहुने होइन, त्यो भएर एकदम गाह्रो अवस्थामा चाहिँ बाबु हुर्केको भएर यो पढ्न स्कुलबाटै भाग्ने यताउता गर्ने पनि यो गरिबीले नै हो मेन कुरा त होइन।
कहाँ म भाग्छु, भाग्दिनँ।
होइन है, अहिले त भाग्दैन नि, पहिले चाहिँ बाबु पहिले भाग्ने चाहिँ, अब अहिले त यस्तो ज्ञानी त अरू कोही पनि हुँदैन, यति ज्ञानी छ कि हाम्रो भाइ होइन।
भाग्नु भएको छैन, ज्ञानी भएको छ।
अनि त्यो भएर त्यो व्यवस्था नै भनौँ न, अब गाउँदै 5-10 रुपियाँ 5-10 रुपियाँ गर्दै जम्मा गर्दै जम्मा गरेर पनि उहाँलाई चाहिँ जम्मा 5,000 चाहिँ जम्मा पनि गरिसक्नु भएको रहेछ होइन। त्यो भएर एकदम त्यो त्यसरी भाग्नुपर्ने एउटा बाध्यता नै रहेछ। हामीले बुझ्दाखेरि घरमा गएर हेऱ्यौँ, हामी सन्देशजी, म, शिशिरजी, अर्को खगेन्द्र जी हुनुहुन्छ होइन, हामी सबै चाहिँ पहाड भाइको पाँचथर मौवा भन्ने ठाउँ गयौँ। धेरै बाटोमा पनि 18 चोटि शिशिरजी त उहाँलाई त सबैभन्दा धेरै त होइन, शिशिरजीले त यति दुःख गर्नुभएको छ होइन, जाँदा पनि बाटोमा 18 चोटि उहाँ लड्नुभयो क्या, त्यस्तो बाटो क्या अप्ठ्यारो।
होइन अलिक अप्ठ्यारो थियो होइन,
बाइकको लाइट पनि अलिकति
विकट ठाउँ।
राति अलिकति बेसी गाह्रो
मधुरो थियो होइन, राति हामी लगभग 12-1 बजे 2 नै कति बजेको थियो होइन, एकदमै राति पुगेको थियौँ। हामी चाहिँ कतिचोटि लड्यौँ विक्रम?
दुई।
दुईचोटि लड्यौँ हामी चाहिँ होइन, विक्रम चाहिँ एउटै बाइकमा थियौँ। अनि शिशिरजीहरू चाहिँ 18 चोटि लड्नुभयो क्या, भन्नाले त्यस्तो अप्ठ्यारो बाटो भर्खर खनेको, बाइक पनि बाइक नै बिग्रियो भनौँ न,
त्यो पनि
दुःख पाउनुभयो?
एकदमै गाह्रो अवस्था थियो क्या। अनि त्यसरी गएको थियौँ। एकदमै विकट ठाउँ रहेछ होइन, त्यो ठाउँमा पनि यस्तो प्रतिभा लुकेको रहेछ। अनि हामीले यो प्रतिभालाई चाहिँ केही न केही हामीले सानो सपोर्ट गरियो भने बाबुलाई चाहिँ केही ठुलो राहत हुन्छ भन्ने महसुस गरेर हामीले काठमाडौँसम्म लिएर आएका छौँ होइन। हाम्रो सन्देशी हुनुहुन्छ, झापामै हुनुहुन्छ, उहाँले पनि एकदम गरिराख्नु भएको छ होइन। त्यो भएर एकदम अब सबै अहिले हेरिराख्नुहुने सम्पूर्णले पनि साथ दिनुभयो बाबुलाई आर्थिक सहयोगमा पनि होइन, किनभने त्यत्रो विकट ठाउँमा पाहाडमा हुनुहुन्छ उहाँहरू। त्यो भएर त्यो अवस्थालाई पनि हामीले चाहिँ केही न केही राहत पुगोस् भन्ने हिसाबले हामीले यो कदम चालेको हो। सबैजनाको सपोर्ट भयो भने बाबुको जिन्दगीमा धेरै नै परिवर्तन आउँथ्यो होइन। हाम्रो चाहना चाहिँ बाबुलाई ठुलो ठाउँमा पुगेको देख्ने होइन, त्यहाँबाट बाबुको प्रतिभा सबै सामु पुगोस् भन्ने चाहना थियो हामीलाई, चाहना छ अझै पनि होइन। सपोर्ट हाम्रो छँदैछ र सबैको सपोर्ट पाइन्छ भन्ने आशा पनि छ। त्यस्तै नै भन्नु पर्यो।
हजुर, पक्कै पनि सबैजनाले हेल्प गरिहाल्नुहुन्छ, जतिले पनि हेर्नुभएको छ अहिलेसम्म माया गर्नुभएको छ, अझ धेरै माया गर्नुहुन्छ होला। अनि बाबुलाई चाहिँ कुन चाहिँ गीत सबसे धेरै मनपर्छ, गीत गाइदिनुहोस् न त, मनपर्ने गीत चाहिँ।
मर्ने कसैलाई, मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
हजुर, कति मिठो भोइस है बाबुको। अनि यहाँलाई मनपर्ने सिङ्गर चाहिँ को हो थाहा, को हो भन्नुहोस् न, मनपर्ने सिङ्गर चाहिँ?
गायकको
गायक गायिका
मलाई मेरी राई।
भनेर। अनि गायकमा केटा सिङ्गरमा चाहिँ?
केटा चाहिँ को?
केटा, मलाई केटा कुन मनपर्छ भने
राजपाल राई भनेको थियो अघि नि,
राजपाल राई।
उहाँको एउटा गीत तपाईँलाई एकदमै धेरै मनपर्छ है, दर्शन नमस्ते, त्यो गाइदिनुहोस् न त।
भन्दै थियो अघि।
आधी मात्रै आउँछ ठुलोबाट। बल्ल बल्ल भेट भयो दर्शन नमस्ते, यति मात्रै आउँछ मलाई।
हिजो छुट्टै देखि आज आउँदैन,
आउँदैन मैले
अघि त गाउनु भएको थियो नि त।
अहिले गाउनु भएको थियो त।
उहाँलाई लिम्बू भाषामा फेरि राम्रो गाउनुहुन्छ उहाँले।
लिम्बू भाषामा पनि गीत गाउन आउँछ भनेपछि ट्यालेन्ट देखाउनु पऱ्यो नि त। अब लिम्बू भाषामा एकदमै मनपर्ने एउटा गीत गाइदिनुहोस् न त।
हार सोल्टिने यादाक्सी उहा मातो तुहाङमा सुमाङ बा आदाङ से हाङबु हे खाङबु।
त्यो भनेको चाहिँ के हो थाहा छ? त्यो नेपालीमा चाहिँ त्यसलाई के भनेर भन्नु पऱ्यो?
नेपालीमा के भनेको थियो?
त्यो भनेको
सोल्टिनी मात्रै बुझ्यौँ हामीले त।
के हो नेपालीमा?
सोल्टिनी तपाईँलाई कस्तो लाग्यो मेरो गीत भनेको,
हो, भनेपछि लिम्बू भाषा मजाले आउँदो रहेछ है। भनेपछि लिम्बू भाषामा के, जस्तै तपाईँको नाम के हो भन्नु पऱ्यो भने चाहिँ के भन्नुपर्छ?
कि मिङ खेमाम्बे भनेको,
अब हामीलाई रिप्लाई दिनै आउँदैन। अनि खाना खानुभयो भन्नलाई चाहिँ
टकिङ के चोपी
सबै लिम्बू भाषामा, घरमा लिम्बू भाषा बोल्नुहुन्छ? सबैसँग लिम्बू भाषा मजाले बोल्नुहुन्छ? सबै बोल्न आउँछ? हो, भनेपछि एक दिन बाबुसँग अर्को एकजनाले राखेर कन्भर्सेसन गराउनुपर्छ है। अनि ठुलो भएर के बन्ने मन छ?
मलाई ठुलो भएर गायकर बन्नु मन छ।
गायिका? ठुलो भएर गायक मात्रै बन्ने कि भिडियो पनि आफै खेलेर हिरो पनि बन्ने त?
हिरो बन्नु भने हात जिरो छ।
हात कहाँ जुरो, यति ह्यान्डसम हुनुहुन्छ, यस्तो राम्रो, यस्तो क्युट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, हात मात्रै हो त, त्यो हात
हात बनिन्छ नि, हात
हात बनिन्छ नि।
बन्छ नि त नि, सबैजनाले हेल्प गर्नुहुन्छ।
चिन्ता नै त्यही छ क्या बाबुलाई बिचरा।
त्यसो होइन, हात त्यस्तो भने त अझ त हात बन्छ, त्यही पनि हातले मात्रै हिरो बन्ने हो त, ट्यालेन्ट चाहिन्छ नि। अनि यति राम्रो हुनुहुन्छ, यस्तो मिठो गीत गाउनुहुन्छ, बनिहाल्नुहुन्छ नि होइन? भनेपछि मनपर्ने हिरो चाहिँ को हो?
बनिन्छ नि त, हात बनिन्छ। अनि हिरो नि खेल्ने
मलाई के भन्थ्यो त्यो मान्दिनेलाई मान्दिने जान्दिनेलाई
को? जय किसन बस्नेत।
अनि हिरोइन चाहिँ?
जय किसन भेटाउनुपर्छ भाइलाई।
हिरो नि रेखा थापा।
भनेपछि भोलिपर्सि ठुलो भएर रेखा थापासँग फिल्म खेल्ने मन छ?
मन छ? भनेपछि फर्स्टमै रेखा थापासँग बाबुलाई हामीले हिरो त्यतिसम्म त रेखा थापा ठुलो हुनुहुन्छ होला नि त, अनि सुहाउँदैन होला नि।
रेखा थापाको बहिनीसँग
रेखा थापाको बहिनी हुनुहुन्छ कि हुनुहुन्न थाहा छ त नि?
हुनुहुन्छ होला नि होइन?
हुनुहुन्छ होला नि।
हुनुहुन्न भने रेखा थापाको अब आफन्तसँग खेल्न जाने होइन त? भनेपछि बाबुलाई हामीले भोलि ठुलो भएपछि हिरोको रूपमा पनि हेर्ने भयौँ। ठिक, हामी चाहिँ पैसा नतिरिकन आउँछौँ है हेर्नलाई, यत्तिकै राख्नु है हामीलाई।
ल ल
राखिहाल्छु नि। अब त अशोक दर्जीलाई चाहिँ भेट्नुभयो है तपाईँले भर्खर भर्खरै? हजुर, अनि उहाँलाई भेट्दा चाहिँ के गर्नुभयो फर्स्टमा भेट्ने बित्तिकै?
ह्यान्डसेक गऱ्यौँ
ह्यान्डसेक गर्नुभयो, अनि सँगै गीत गाउनुभयो कि भएन त?
भए।
त्यो गीत यहाँ पनि गाइदिनु न त। कुन गीत गाउनुभएको?
मैले जिन्दगीमा
होइन होइन, त्यो मन बिनाको गाउनु अघि गाउनुभयो मैले जिन्दगीमा कि त्यो पनि गाउनुभएको थियो नि त।
मैले मन बिना गाइदिन्छु ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन।
ऊ एकदम अस्वस्थ भएर चिसोले गर्दा घाँटीको एकदम समस्या छ घाँटीमा अहिले, र पनि कन्टिन्यू गर्नु न त ल, अलि एकचोटि गर्नुपर्छ
अड्क्यो। ल कन्टिन्यू कन्टिन्यू गरौँ न।
चिसो पनि
अब
बाटोमा आउँदा आउँदा चिसो लाग्यो।
र पनि गाइदिनु न त ल।
हावा चल्यो सिरिरी आते जिरिरी, म मुरेली बजाउँछु तिरिरी, हे तिमी नाच फिरिरी, हे तिमी नाच फिरिरी।
अघि दिदीलाई देख्ने बित्तिकै कुन पो गीत गाउँदै हुनुहुन्थ्यो?
तिमीलाई देखेपछि।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो, एकै पाए अँगालोमा बिरुम बिरुम लाग्छ, जोबनीको रूप राम्रो चुडुम चुडुम लाग्छ।
भनेपछि यो गीत पनि एकदम मन पर्दो रहेछ है, मलाई थाहा पाएँ धेरैचोटि गाउनुभयो यो गीत। अनि आज
यति बेर गाउनु भएको थियो, तपाईँ आएपछि चाहिँ यो गीत धेरैचोटि गाउनुभयो।
Thank you बाबुले यस्तो राम्रो गीत मेरो लागि भनेर गाइदिनु भयो म आउने बित्तिकै। अनि
उहाँलाई अर्को गीत के गाइदिँदै हुनुहुन्थ्यो?
के भयो?
सम्झिँदा आइहाल्छ नि। के पो थियो अर्को, के पो थियो?
पिउँदिन
त्यही गाइदिनु ल।
पिउँदिन भन्दा भन्दै दिलायो साथीले, मच्छु भने भरोसा दिलायो साथीले।
भर्खर भर्खरै काठमाडौँ आउनु भएको छ है, अनि काठमाडौँ राम्रो लाग्यो कि आफ्नो गाउँ राम्रो लाग्यो, कुन चाहिँ राम्रो लाग्यो?
मलाई काठमाडौँ
काठमाडौँ राम्रो लाग्यो, आफ्नो गाउँको चाहिँ माया लाग्दैन?
लाग्दैन,
अनि बाबा मम्मीको चाहिँ याद आएको छैन?
बुवाको चाहिँ अलि याद आएको छ क्या,
बुवालाई धेरै माया गर्नुहुन्छ मम्मीलाई भन्दा? हो।
बुवाले पालिराखेको छ हामीलाई।
अनि घरमा दाइ भाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्छ?
दाइ छैन, छ
दिदीहरू भाइ बहिनी
कतिजना?
दिदी एकजना, ए दिदी दुईजना होइन, एउटा पहिला जानुभएको छ अनि
दुईजना।
बिहे गर्नुभएको छ होइन? बिहे गर्नुभएको छ होइन?
बिहे गर्नुभएको छ, अनि दुईजना बहिनी अनि एकजना भाइ छ।
भनेपछि भाइ बहिनीको चाहिँ माया लागेको छैन, याद आएको छैन?
एउटा दुईजना, एउटा भाइको र होइन दुईजना बहिनीको।
याद आएको छ। अनि आजभोलि उहाँ स्कुल जान आउन चाहिँ के गरिरहनु भएको छ त?
स्कुल जानुभएको छैन अहिले।
स्कुल अब हामी अब चाहिँ लगाउँछौँ होला स्कुलमा।
अहिले चाहिँ अब त्यही बाटोमा गीत गाएर स्कुल त पठाउनुहुन्छ कि अङ्कलले? पठाउनुहुन्छ, तर भाइ त्यही अब यही उपचार गर्नलाई होला सायद, के गर्नलाई हो होइन, जानु नै हुन्न, स्कुल जानु नै हुन्न। स्कुल पठाएपछि अब त्यता त्यतै भाग्ने, भागेपछि 15-20 दिन।
यो हातको मात्रै दुखा छ मेरो।
अनि हात दुखाएको छ भने स्कुल जानु पऱ्यो भने धेरै पढेर,
होइन, दुखिया छ भन्दा नि
दुःख दुःख छ भनेको
ए
दुःख छ, हातकै दुःख छ भनेको।
हातको दुःख छ र त नि धेरै पढेपछि अनि ठुलो भएपछि पैसा कमाएर अनि उपचार गर्नु मिल्छ नि होइन?
मिल्छ ल,
अबदेखि स्कुल जाने है?
अब जाने।
ओके।
अब कति क्लासमा जाने त?
दुईमा जाने।
दुईमा पासै नभए दुईमा जानु पाइन्छ त नि, एक राम्रोसँग पढ्नु पऱ्यो नि।
अब पास हुन्छ होइन? के साह्रो ब्युटी गएको अघि थियो है, मैले सम्झेँ अहिले।
अर्को गीत, अर्को पनि गीत गाइदिइहाल्नुहोस् त।
राम्रीमा राम्री तरुनी भन्छन् कसो गरुनी।
त्यति मात्रै हो, त्यति बिर्सिनु भयो बाँकी?
मैले धेरै भर्खर भर्खर सिकेको छु।
यहीँ आँखामा तिमी छ ल, ल यहीँ आँखामा
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पत्तो गरौ, देखाउन पत्तो गरौ, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
देखाएर।
बरु सासलाई दिन्छ ढोका, बरु सासलाई दिन्छ ढोका, तिमीले दिन्न थाहा छ।
दिनुहुन्न, अब कसैले पनि धोका दिनुहुन्न है बाबुलाई। बाबु यति धेरै ट्यालेन्ट हुनुहुन्छ नि, यस्तो राम्रो गीत गाउनुहुन्छ, यति राम्रो गीत गाउने मान्छेलाई मन पराउने धेरैजना हुनुहुन्छ होला। अनि बाबुलाई चाहिँ मनपर्ने अनि गर्लफ्रेन्ड चाहिँ कोही छ कि छैन बाबुको?
छैन छैन छैन
छ होला, छ होला, साँच्ची छैन? स्कुलमा पनि कहीँ पनि हुनुहुन्न थियो, भोलि पर्सि छ रहेछ भन्नुभयो भने नि।
छैन साँच्चै।
साँच्ची हो? अब गर्लफ्रेन्ड बनाउनु मन छ कि छैन त?
गर्लफ्रेन्ड बनाउनु मन छ कि छैन?
तपाईँलाई बनाउनु मन छ।
म होइन नि त, म त दिदी हो नि त, ठुलो छु नि त, आफू जस्तै सानो कोही बनाउनु मन छ कि छैन?
हो, म अर्को कुरा भनिदिउँ, सेपरेट कुरा। गर्लफ्रेन्ड छ नि, हिजो अस्ति ढाँटेको हामीलाई, ढाँटेको रहेछ,
छ हो, झुट बोल्नु भएको दिदीसँग
छ छ छ।
छ रहेछ नि।
छ। यति सानोमै गर्लफ्रेन्ड छ। ल अब गर्लफ्रेन्डको लागि सम्झेर गीत गाइदिनुहोस् न त।
पाहाडमै। ल गर्लफ्रेन्डको लागि एउटा, ल
गर्लफ्रेन्डलाई सम्झेर,
कुन गीत गाइदिनु?
एउटा गीत ल। यी आँखामा कि गाएको, ए गाएको होला अघि।
गर्लफ्रेन्डलाई सम्झी गाइसक्यो। कुन गीत गर्लफ्रेन्डलाई 40 कटेसी रमाउला भन्नु अब।
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियाउमा त्यसलाई हुरुरु, सम्झी त कहिले नरुरु, सुन साइली साइली परदेशबाट मौला।
Thank you सबैजनालाई। अनि बाबुले यति धेरै मिठो मिठो गीत गाइदिनु त्यसको लागि thank you.
Welcome.
अब thank यूलाई इङ्ग्लिसबाट के भनेर रिप्लाई दिनु पर्यो?
धन्यवाद भन्नुभयो।
नेपालीबाट धन्यवाद भयो, इङ्ग्लिसबाट चाहिँ
अघि भनेको त Thank you भनेपछि के भन्नुपर्छ?
Thank you. Welcome.
English पनि आउँछ नि, धेरै आउँछ नि इङ्ग्लिस।
धेरै सिकिसक्नु भएछ है इङ्ग्लिस स्कुलबाट।
इङ्ग्लिसबाट सोधिदिनु त दिदीलाई,
ल के सोध्नु?
What is your name?
My name is Devika अनि वेयर do you live भनेको चाहिँ के होला भन्नु त?
Do you live?
त्यसको रिप्लाई के हुन्छ, एन्सर के हुन्छ?
कहाँ बस्नुहुन्छ?
कहाँ बस्नुहुन्छ तपाईँ भनेको?
अब तपाईँले एन्सर दिनु पऱ्यो भने चाहिँ
कहाँ बस्नुहुन्छ? दमक, दमक झापा।
दमक दमक झापा।
कति क्लास पढ्नुहुन्छ भन्नलाई चाहिँ के भन्नुपर्छ इङ्ग्लिसमा?
What class doing?
फेरि भन्नु त, के भन्नुभएको?
हजुर।
के फेरि भन्नु त?
फेरि भनिदिनु अरे।
What color do you?
What class doing भनेपछि अब नेक्स्ट टाइम भेट्दा चाहिँ नि बाबु स्कुल गएर अनि इङ्ग्लिस खर्र भन्न सक्ने भएर अनि एकदम राम्रो क्लासमा फर्स्ट फर्स्ट हुनुहुन्छ अरे भनेर सुन्नुपर्छ है छिटै।
ओके.
अनि दिदीलाई फोन गरेर बोलाउने त, अनि म आउँछु राम्रोसँग पढिसकेपछि। हस्,
ल, अनि मेरो फोन छैन फेरि।
दाईहरूको फोन छ नि, दाईहरूले गरिदिइहाल्नुहुन्छ नि। हस् हस् त,
ल ल, तपाईँको नम्बर दिनु न।
दाईहरूलाई थाहा हुन्छ राम्रो। फेरि यतिकै गर्दैन, राम्रोसँग पढेर स्कुल गएर ज्ञानी भएपछि मात्रै। हस्, अब हामी लास्ट लास्टमा छौँ, अब केही भनिदिनुहोस् न त यहाँ हाम्रो प्रोग्राम हेरेर बस्नुहुने सबैलाई।
ओके।
सर्वप्रथम सम्पूर्ण जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई नमस्कार भन्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। भाइको प्रतिभालाई चाहिँ तपाईँहरूको यो युट्युब च्यानल मार्फत फिल्मी फन्डामा ल्याइदिनु भयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ भाइको प्रतिभा कस्तो लाग्यो कृपया सम्पूर्णले चाहिँ प्रतिक्रिया आफ्नो व्यक्त गरिदिनु होला होइन। अनि भाइ आर्थिक रूपमा एकदमै कमजोर हुनुहुन्छ, हामीले भनिसकेका छौँ सम्पूर्ण परिवार नै एकदम अशिक्षित हुनुहुन्छ, विकट ठाउँमा हुनुहुन्छ होइन। उहाँलाई तपाईँहरूले आर्थिक रूपमा पनि सहयोग गर्न कसैले चाहनुहुन्छ भने अवश्य पनि गर्न सक्नुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण सहयोगी माझ भनौँ न सहयोगी मन भएका व्यक्तिहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र हाम्रो सम्पर्क नम्बर छ, कोही मिडियाकर्मी साथीहरूले हेरिराख्नु भएको छ भने भाइको प्रतिभालाई चाहिँ उहाँहरूको च्यानलमा पनि होइन राखिदिन ठाउँ दिन सक्नुहुन्छ भने उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ हाम्रो समीरजीले भनिदिनुहुन्छ दुईजनाको। ल
मेरो तर्फबाट पनि शिशिरजीले अहिले भने जति सबै त्यही कपी पेस्ट नै हो होइन।
कपी पेस्ट।
सम्पर्क नम्बर चाहिँ मेरो नम्बर 9814930736, 9814930736।
98।
यो मेरो नम्बर हो। हाम्रो शिशिरजीको नम्बर चाहिँ 9817070162, 9817070162 यो छ। केही सोध्नु परेमा अथवा केही सहयोग गर्नु परेमा अनि मिडियाकर्मीहरूले पनि हजुरहरूले साथ दिनु परेमा, सपोर्ट गर्नु परेमा हामीलाई गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि लेखिदिनु भएको हुन्छ यो होइन नम्बर चाहिँ। विक्रम भाइको प्रतिभा मन पराएर कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो मनमा लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला होइन, त्यो पनि गरिदिनु होला। अनि सकेको सहयोग गरिदिनु होला। अनि सकेसम्म यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, किनभने सहयोगी मन भएसम्म पुग्छ यो भिडियो होइन। त्यो भएर तपाईँहरूको एक सेयरले गर्दा पनि कसैको जीवनमा चाहिँ ठुलो उतार चढाव आउन सक्छ होइन। त्यो भएर तपाईँले सेयर गर्नुहोला। अनि हामीलाई फिल्मी फन्डा टिभीले चाहिँ यसरी सपोर्ट गरिदिनु भएको छ, यसरी ठाउँ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि, देविकाजीलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन, हृदयदेखि नै त्यो भन्न चाहन्छु। र म समीर सुवेदीको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु अन्त्यमा। यति नै हो।
अनि बाबुलाई धेरैजनाले हेरिरहनु भएको छ, अहिले बाबुको ट्यालेन्ट पनि चिन्नु, के भन्न मन छ यहाँलाई हेरेर बस्नु यहाँहरूलाई चाहिँ?
ल भनिदिनु पऱ्यो।
के भन्नु न,
धेरै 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 धन्यवाद दिन चाहन्छु।
अनि अरू?
अनि अरू
सबैजनालाई धन्यवाद टाइम दिनुभएकोमा।
हुन्छ, धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद।